ए पुरीजी, ए जङ्गमजी, जङ्गमजी कहाँ जानुभयो खै?
क्षेत्रीय अध्यक्षज्यूहरू अगाडि आइदिनु होला, नेताज्यूहरू, साथीहरू सबैजना बसिदिनु होला। झन्डा बोकेका युवा साथीहरू सबैजना बसिदिनु होला, सबैजना बसिदिनु।
ठिक छ, म लिएर हिँड्छु। कन्ट्रोल सर्कल 7मा 10जना प्लस एकजना अध्यक्ष 11जना ज्ञापन पत्र बुझाउनको लागि अहिले सिडिओ कार्यालय लिएर जाँदैछु है।
मिटिङ चलिरहेको
एकछिन सोध्छु है त। एकैछिन
ए
यतापट्टि उता बस्नु भयो नि हुन्छ।
हुन्छ, ठिक छ, बाहिर उभिँदा नि हुन्छ।
हुन्छ हुन्छ, बाहिर बस्नु
ठिक छ।
भित्र फेरि अरू मैले खोलेको थिएँ ढोका, एकचोटि हेरिदिनु।
ल, त्यहाँ नहुनु त्यहाँ क्षेत्र त्यहाँ भनेर त्यो ब्यानर हटाइ।
काठमाडौँमा
ल सुरु गरिहाल्न पर्छ नि। भोलि हामी अर्को मिटिङ छ, बुझाबुझी बाहिर आन्दोलन छ फेरि हजुरहरूको।
सम्मान्य प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय बहरमहल काठमाडौँ, मिति 2078 असोज 13 गते, विषय ज्ञापन पत्र सम्बन्धमा। सम्मान्य प्रधानमन्त्रीज्यू, मुलुकको अवस्था दिनानुदिन कमजोर र अस्थिर बन्दै गएको छ। राजनीतिक क्षेत्र तनावग्रस्त छ। आर्थिक अवस्था ओह्रालो लागेको छ। सामाजिक क्षेत्र अन्यलग्रस्त छ। बाहिरी क्षेत्रबाट नेपाल र नेपाली जनताका भावना र मर्ममाथि प्रहार हुने गरी हस्तक्षेप भएको छ। बढ्दो महँगीले सर्वसाधारण नागरिकले बिहान बेलुका हातमुख जोड्न नसक्ने अवस्थामा पुगेका छन्। भ्रष्टाचार मौलाएको छ। विकास निर्माणको गति सुस्त छ। रोजगारीका अवसरहरू पहुँचवाला र सत्ताधारीको सेरोफेरोमा घुमेको छ। राज्यले दिने सम्मान वा विभूषण आफन्त नातावादहरूमा वितरण भएका छन्। राजधानीभित्र मापदण्ड विपरीत सडक भवनहरू निर्माण गरिएको छ, गराइएको छ। शिक्षा क्षेत्रमा वैदेशिक लगानीको चलखेल भएको छ। अन्तर्राष्ट्रिय कानुन विपरीत अवैध रूपमा आर्जित सम्पत्तिलाई वैध बनाउने कार्य भएको छ। समग्रमा भन्नुपर्दा कुनै क्षेत्र पनि सन्तुष्ट रहने ठाउँ छैन। यस्तो विषम परिस्थितिको बीच नेपाली जनतामाथि एमसिसी नेपालको संसदबाट पास गरेर नेपाली जनताको सार्वभौमिकता, स्वतन्त्रता एवं भौगोलिक अखण्डता र सार्वभौमसत्तामाथि संवैधानिक प्रावधान विपरीतका निम्न दफाहरू समावेश गरेर पारित गर्न खोजिँदैछ, जसको हामी घोर भर्त्सना गर्दछौँ। यो सम्झौता एकपक्षीय छ। एमसिसीले चाहेमा मात्र खारेज वा भङ्ग गर्न सक्छ। नेपाली पक्षले चाहेर पनि खारेज गर्न सक्दैन। एमसिसी अन्तर्गतको परियोजना सञ्चालन गर्दा प्राप्त हुने बौद्धिक सम्पत्ति एमसिसीको एकपक्षीय स्वामित्व रहनेछ। त्यसमा नेपाल पक्षको कुनै दाबी रहँदैन। एमसिसीको कुनै प्रावधान नेपालको संविधानसँग वा कुनै पनि कानुनसँग बाँधिएमा एमसिसीको प्रावधान लागू हुनेछ। साथै अमेरिका र एमसिसी अन्तर्गत पछि बन्ने कुनै पनि कानुन वा शर्तहरू मान्न नेपाल बाध्य हुनेछ। एमसिसी परियोजनामा भएको खर्च सम्बन्धी विवरणको लेखा परीक्षण अमेरिकी कानुन बमोजिम अमेरिकी कम्पनीको कर्मचारीले मात्र गर्न पाउनेछन्। नेपालको कानुन बमोजिम महालेखा परीक्षक विभाग नियन्त्रक कार्यालयले गर्न पाउने छैन।
एमसीसी अन्तर्गत कुनै योजना सञ्चालन गर्नअघि भारतको सहमति लिनुपर्छ। एमसीसीमा कार्यरत कर्मचारीहरूको नियुक्ति, सेवा शर्त सम्बन्धी सबै कानुनी प्रावधान अमेरिकी कानुन अन्तर्गत लागू हुनेछ। यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसीको स्वीकृति दिनुपर्दछ। यसअघि कुनै पनि आर्थिक सहायता, विदेशी अनुदान लिँदा नेपाल सरकारले मात्र निर्णय गरे पुग्ने थियो, तर यो अनुदान लिँदा संसदबाट नै पारित गर्नुपर्ने बाध्यात्मक प्रावधान असमान छ। तसर्थ नेपालको संविधान र कानुनभन्दा माथि राखेर सार्वभौमसत्ता सम्पन्न नेपाल र नेपाली जनताको भावना विपरीत भएकोले यो सम्झौता निशर्त खारेज गरियोस् भन्ने हामी माग गर्दछौँ। माथि प्रस्तुत सम्माननीय प्रधानमन्त्रीज्यू, माथि प्रस्तुत गरेका यथार्थ प्रकरणहरू यथाशीघ्र कार्यान्वयन गरी नेपाल र नेपाली जनताले राहत महसुस गर्ने वातावरण तयार गरियोस् भनी राप्रपा काठमाडौँ जोरदार माग गर्दछ। जय राष्ट्र, जय जनता। नवराज सिंहखडा, अध्यक्ष तथा राष्ट्रिय प्रजातन्त्र परिवार काठमाडौँ।
त्यो देशव्यापी नै हो कि हामी कहाँ मात्रै हो?
अब सुरु गर्ने हजुर।
अनि सबै जिल्लामा हो कि?
अहिले आज चाहिँ
बाट समाधान गर्नुपर्ने खालको त्यस्तो विषय पनि नभएको र यहाँहरूले सामान्य प्रधानमन्त्रीज्यूलाई नै सम्बोधन गरेर ज्ञापन पत्र बुझाउनु भएको हुनाले सामान्यज्यूको सचिवालयमा यहाँले बुझाउनु भएको ज्ञापन पत्रमा पनि व्यवस्था हामी आजै मिलाउँछौँ भन्ने भनेका छौँ।
हस्, धन्यवाद।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर। राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर। राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर।
राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्लाले यो मुलुकमा बढ्दो महँगीको विरुद्धमा, भ्रष्टाचारीलाई कारबाही नगरेको विरुद्धमा कारबाही गर भनेर, नातावाद र कृपावादको विरुद्धमा मुलुकभित्र फैलिएका यावत विकृतिहरूलाई सुधार गर्नुपर्छ भनेर जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र भर्खर बुझाएर आएको। संस्थागत रूपमा एमसीसी जस्तो घातक सम्झौता नेपाली जनताकोले भोग्न सक्दैन, थेग्न सक्दैन। नेपालको संविधानमाथि, नेपालको सार्वभौम सत्तामाथि, नेपालको ऐन कानुनमाथि हुने गरेर एमसीसी पारित नगरियोस् भन्ने हाम्रो आग्रह हो। म यो ज्ञापन पत्रमा के लेखेको छ, हामीले के बुझायौँ, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी।